मनमा एउटै गहिरो चोट र खालीपन थियो, जब मैले आफ्नै दिदी र साथीलाई एयरपोर्टमा खादा लगाई बिदाई गरेँ।
मम्मीलाई राम्रोसँग
मैले पनि दुई पैसा कमाउने लालचमा अनगिन्ती पीडा र 12 पानाको पासपोर्ट बोकी सानै उमेरमा देश छाड्ने निर्णय गरेँ।
12 पानाको पासपोर्ट यी आइसक्यो मेरो पासपोर्ट चाहिँ।
कहानीको सुरुवात हुन्छ म बस्ने ठाउँदेखि घर जाने यात्राबाट।
हेलो साथीहरू, के छ सबैजना निकै छ क्या? म पनि एकदम सन्चै आरामै छु। ओके, आफ्टर लङ टाइम पछि चाहिँ घर जाँदैछु म। Bye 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 bye. ल है त, यहाँ नि हाम्रो गाडी चाहिँ आइसक्यो, यो गाडीमा जाँदैछु। सट्ट साउ बाबा, साउ बाबा ठिक छ? ल ल बाई बाई। म 2-4 दिन के बाद आऊँगा, इधर बसूँगा मैं। दादाजी या ल है त, यात्रा सुरु हुन्छ हाम्रो रुकुमको। भिडियो अन्त्य हुन्जेसम्म चाहिँ उहाँहरू देखिने भएकोले चाहिँ परिचय गर्न एकदमै आवश्यक छ। उहाँको नाम चाहिँ प्रदीप, अनि तिम्रो नाम?
मेरो नाम किरण।
किरण ओली। अनि मेरो नाम यता कतै देख्नुहुन्छ युट्युबतिर। अनि चक्क यतातिर यात्रुहरू बसिरहनु भएको छ। हाम्रो अङ्कल के छ?
हौ ए यस्तै छ जिन्दगानी, चलाउँछ गाडी।
चलेको छ गाडी। अनि वातावरण चाहिँ यस्तो छ यहाँको।
बाटा बाटा चल्छ गाडी, उठ्छ काँटा।
ओ my God. ल टक्क यो ठाउँलाई पनि बाई बाई भन्दै चल्नु। कपुरकोटको उकालोमा चक्क गाडी चाहिँ अड्किसक्यो, ठुलो गाडी है। ढुङ्गा आइसक्यो यहाँ माथिबाट। अनि यो गाडी चाहिँ जाममा परेको। अब पछि पनि जाने ठाउँ छैन, अघि पनि त थियो हालत यो छिरेन है। यहाँ माथिबाट ढुङ्गा खसिसक्यो अहिले भर्खरै, त्यही भएर यस्तो गाह्रो भइरहेछ। अब छिर्छ कि भन्ने है, यस्तो बाटो छ है। हामी कपुरकोटको उकालोमा छौँ, त्यहाँबाट आएको है हामीहरू। चट्ट यो छिर्नु पऱ्यो। आमा आमा आमा। र साथीहरू दिमाग लगाएर गरिरहेछन् है, तान्छ कि नै। त्यहाँ चाहिँ साबल हालेर त्यसलाई चाहिँ भएन, काम सफल भएन। हाम्रो गाडी छिरिसक्यो। अनि यो बस छिरेन भने चाहिँ अब पछाडि यो गाडीहरू पनि छिर्दैन, टिप्परहरू चट्ट। ल है त, ल हाम्रो गाडी गो गो, हाम्रो गाडी छिर्छ गाइज। जसरी भए पनि हाम्रो गाडी छिराउनु पर्छ। हाम्रो गाडी आइसक्यो। ल है त, अब यो जाम चाहिँ कति बेला खुल्छ I don't know, तर हाम्रो गाडी चाहिँ छिरिसक्यो। अब चाहिँ हामी यहाँबाट यात्रा सुरु भइसक्यो है, पास भइसक्यो हाम्रो गाडी। ल जाम। खै अङ्कल?
त्यो म छु।
ए जानु त।
दुनु पायो भने।
ल हाम्रो गाडी पास भयो।
म त हिँडी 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 लाइन लागिरहनु यार।
बाई बाई साथीहरू, यो ठाउँबाट टक्क जाम
यार राम्रो मिलेको छ यार, यस्तो बेलामा छोड्यो भने त बना हुन्छ त फेरि।
चल्दै गयो।
योभन्दा पछिको यात्रा कस्तो भयो मैले देखाउन सकिनँ, किनकि मेरो मोबाइलको चार्ज सकिएको थियो। करिब 5 घन्टाको लगातार यात्रापछि म पुगेँ आफ्नै गाउँमा।
ल साथीहरू, म चाहिँ पुगिसकेँ आफ्नै गाउँ ठाउँमा। चट्ट तरिकाले हिँड्दैछु। अब चाहिँ घर पुग्न करिब 5-10 मिनट जति लाग्छ। हाम्रो भ्यू चाहिँ बेल्टापुर रङ्गशाला बब्बाल भएको छ कसम गाइज, यस्तो दामी छ कि ओ my God. हेर्नु त्यहाँ भ्यू बब्बाल भयो। आफ्टर 13-14 days come back भएको छु म घरतिर टक्क। यस्तो छ यहाँको ठाउँ। नमस्ते सबैजनामा, के छ सबैजना निकै छौ क्या? म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ म छु मेरो घरमा। मेरो घर चाहिँ यही हो साथीहरू चक्क। अनि म मेरो घरदेखि चाहिँ करिब 14 किलोमिटर चाहिँ यात्रा गरेर चाहिँ म खलङ्गा भन्ने ठाउँमा जाँदैछु, जो कि हाम्रो सदरमुकाम खलङ्गा हो। त्यो ठाउँमा चाहिँ म पासपोर्ट लग्नलाई जाँदैछु। टक्क मेरो पासपोर्ट पनि आइसकेछ। अनि पासपोर्ट ल्याएर अनि विदेशतिर जानुपर्ने हुन्छ, के हुन्छ साथीहरू है। अनि फुल भिडियो हेर्नु होला। अनि भिडियोको बिचबिचतिर त्यहाँ खलङ्गा चाहिँ आज आन्दोलन छ अरे। हिजो चाहिँ मान्छे मारेको थियो कारागारको गाडीले, अनि त्यहाँ चाहिँ आन्दोलन छ अरे। आज त्यो आन्दोलनमा पनि पुग्नेवाला छु। किन मार्यो, कसरी मार्यो, सबै कुरा भिडियोको बिचमा अथवा अन्त्यमा बुझाउनेवाला छु। भिडियो लास्टसम्म हेरेर माया गरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुन्छ भने के गर्ने, सब्सक्राइब गरिदिनु होला। अनि मेरो घरलाई छाडेर चाहिँ बाबु बाई बाई, साँझ आउँछु ल। अनि साँझ आउँछु, यो चाहिँ घरतिर चाहिँ साँझतिर फर्किन्छु। अहिले चाहिँ म यहाँबाट झोलासोला बोकेर खलाङ्गातिर यात्रा गर्नुपर्ने हुन्छ। अनि म मेरो बोहीलाई पनि भेटाउनेवाला छु। मेरो बोही चाहिँ पेदी हुनुहुन्छ। अनि टक्क बोहीसोहीलाई भेटाएर अनि खलाङ्गा गएर फेरि साँझ रिटर्न हुनु छ जसरी भए पनि। अनि पासपोर्ट लिएर अनि खलाङ्गा गएर म रमेश दाईलाई पनि भेट्नेवाला छु। अनि मेरो फोटोग्राफर रुकमेली फोटोग्राफर दाई सबैलाई भेट्नेवाला छु। अनि त्यही हो, माया छ, हेर्दै गर्नु होला। अनि म हिँड्दैछु, बाटो यस्तो छ है बर्खाको समयमा हाम्रो गाउँ चाहिँ वरिपरि यस्तो बर्खा, ऊ तल बग्ने नदी चाहिँ सानीभेरी नदी टक्क यस्तो छ। अनि मकैहरू छरेको पारीदेखि गाउँ चाहिँ फुक्रू गाउँ, यो बब्बाल छ कि गाईहरू है। यहाँ चाहिँ यस्तो दामी छ, हरियाली पुरै। गाउँमा बस्नु एकदम बवाल छ, तर गाउँमा कोही पनि छैन, मेरो साथीहरू कोही पनि छैन साथीहरू है। त्यही हो, यस्तो छ बाटो है, यस्तो बाटोमा हिँडेर जानुपर्छ। ल है त, अब चाहिँ म पेदीतिर पुगेपछि देखाउँछु तपाईँलाई के हुन्छ है। माया छ सबै। ल है त साथीहरू, अहिले चाहिँ बाटोमा हिँड्दा हिँड्दा एउटा दाइको बाइक भेटेको छ, टक्क बाइकमा टक्क पेदी बजारतिर चलिदिनु पर्ने हुन्छ। हामी एकछिनभरमै पुग्छु टक्क। अनि खलाङ्गाको यात्रा सफल होस्। रोडमा झर्ने बित्तिकै बाइक भेट्यो साथीहरू, अब के गर्नु, रोक्ने, लिफ्ट माग्ने फेरि पहिलेदेखि चलिआएको चलन चल्दैछ मेरो चाहिँ, रोकिहाल्छु म, जोको भए पनि, नचिनेको भए पनि चिनेको भए पनि। टक्क अहिले चाहिँ यस्तो छ। हेलो हेलो, यो दामी छ यहाँको बाटो। बर्खाको समयमा यस्तै हुन्छ, जताततै पिच गरेको छैन। यो चाहिँ रिम्ना गाराघाट सडक खण्ड है, यस्तै छ। अनि पारी देखिने चाहिँ यो चाहिँ सानीभेरी हस्पिटल है, बब्बाल छ, यो सञ्चालनमा आइसक्यो। Hello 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 hello, ए ओए स्कुल जाऊ छिटो, रोक्नु रोक्नु। ए के छ? ल साथीहरू, म चाहिँ यो अटोमा। नमस्ते, ठिक छ खबर, ठिक छ? ल साथीहरू, म चाहिँ चल्दैको ल खलाङ्गातिर पुगिसकेँ। My God guys, अब चाहिँ खलाङ गएर टक्क कता जान्छु के गर्छु, रमेश दाईलाई भेट्छु अनि अरू दाईहरूलाई भेट्छु। जाने हो खलाङ्गा? खलाङ्गा खलाङ्गा आउनु आउनु खलाङ्गा, ए खलाङ्गा जाउँ जाउँ जाउँ। ल खै त गाइज, अब चाहिँ हामी यात्रा गरिरहेको छौँ चट्ट तरिकाले। खलाङ्गाको यात्रा कस्तो हुन्छ, यो बाटो चाहिँ बब्बाल छ है त, मध्यपहाडी हाइवे लोकमार्ग। अटोको यात्रा बबाल। सर ठिक छ? ल है त साथीहरू, म चाहिँ पुगिसकेँ खलङ्गा बजार चट्ट तरिकाले। अब चाहिँ हाम्रो रुकमेली फोटोग्राफर दाईको फोटो स्टुडियोमा जाँदैछु म चट्ट त्रिवेणी चोक झरेर। ऊ यहाँनिर छ हाम्रो photo studio, Rukmeli Sadabahar memory स्टुडियोमा जाँदैछु म चाहिँ। तपाईँहरू पनि फोटो गराउन चाहनुहुन्छ भने चाहिँ हाम्रो दाईको पसलमा के छ आन्टी, ठिक छ? नमस्ते। ल म यहाँ गएर आउँछु ल। ल है त साथीहरू, अवश्य मेरो दाईको पसलमा चट्ट भिजिट हानिदिउँ है त। ल दादा, हेलो दादा दिदी, के छ खबर तपाईँको यार? ल है त, चट्ट पुगिसक्यो हाम्रो खलङ्गा बजारमा। अब चाहिँ हामी कता जान्छौँ के गर्छौँ है त। त्यही हो, त्रिवेणी चोक चाहिँ यो खलङ्गाको। ल है त साथीहरू, अब चाहिँ हामी पासपोर्ट लग्नको लागि राष्ट्रिय परिचय पत्र बनाउन ठाउँमा जाँदैछौँ। यो रमेशको होटल गरे पसल। ल यात्रा चाहिँ सुरु भइसक्यो, हाम्रो बाइकमा जाँदैछ हामी पासपोर्ट लग्न। ओए धन्न उरेन यार, मैले त बिहे गरेको छैन, न मेरो छोरछोरी जन्मिया छन्। यो हेलो दादाजी, ल अब चाहिँ हामी पासपोर्ट लग्ने ठाउँमा पुग्न लागिसक्यौँ। नगर नगर, त्यस्तो नगर, हामी धेरै बाँच्नु छ है त गाइस। यो जिल्ला प्रशासन कार्यालय चाहिँ पुग्नुपर्ने हुन्छ हामी पासपोर्ट लग्नको लागि जिल्ला प्रशासन कार्यालय यहाँ। यो गाइस तपाईँ यस्तो भिडियो गराइदिने कि मेरो अक्खा तरिकाले भित्र जानु पर लाग्न मिल्दैन नि बाइक। ल तपाईँ आउनु। अनि टक्क लगाएर हाम्रो दादाको बाइकमा चाहिँ आएको थियौँ हामी। अब चाहिँ हामी भित्र गएर लुक अनि माग्छौँ हामी के के चाहिन्छ।
सबै चाहिएको सामानहरू दिएर जिल्ला प्रशासन कार्यालय लु है त गाइज, यतै ल भित्र छिर्नुपर्ने हुन्छ। ल है त साथीहरू, अमृत केसीले चाहिँ पाइसक्यो 12 पान्नाको पासपोर्ट। यी आइसक्यो मेरो पासपोर्ट चाहिँ टक्क तरिकाले यस्तो लगाएर है त गाइस। सरले डाक्नुभयो किन खै भिडियो नगराउने भन्नु होला सायद है, भित्रैबाट गराएन सर
कसले बनाउने भन्यो तिमीलाई भिडियो? पत्रकार हो तिमी?
होइन,
अनि के कारणले बनाइरहेको?
यसै भ्लगहरू गराउने काम गर्छु कि म।
भलगर गराउनलाई तिमीलाई कसले दिएको छ अथोरिटी?
हजुर
अथोरिटी कसले दिइरहेछ?
मैले भ्लग गराउने तपाईँले अथोरिटी दिनुपर्छ र यो ठाउँको
अनि त्यहाँ कुन ठाउँमा गराइरहेछ त्यो बुझिरहेको?
त यसो हिँडेको भिडियोहरू हालिरहेको हुन्छ त सबैले, त्यही भएर म भित्रबाट गराएन, बाहिरबाट यहाँबाट गराएर
डिलिट गरिहाल, अहिले बनाएको डिलिट गरिहाल।
डिलिट गरेर
अँ, डिलिट गर। गराउन यहाँ त्यो छैन कि अथोरिटी छैन यहाँभित्र, बुझ्यौ कुरा?
न भित्र छैन सर, यहाँनिर त गरा हुन्छ।
भित्र होइन, यो पेरिमिटरभित्र छैन भनेको के।
सब भिडियो हालेर देख्नु भएको छैन, धेरैले हाले हुन्छ है।
नहाल नि त बाहिर बाहिर।
ठिक छ, आँखा छोलेर हाले होला हामीलाई होइन, बाइचान्स, तर हामीले हाल्न दिएको छैन, त्यो कुरा बुझ नि त।
ए ठिक छ, यहाँको चाहिँ भिडियो हाल्न पाउँदैन, हुन त सरकारी भवनहरूको भिडियो गराउन अथोरिटी लिनुपर्छ त केही छैन।
डिलिट गर भनेको के।
अब चाहिँ भिडियो बनाउन मिल्दैन है, मैले त्यहाँ गराएन भिडियो। अब चाहिँ हामी पासपोर्ट सासपोर्ट लिएर झोलामा हालिसकेँ मैले पासपोर्ट आइसक्यो। के गर्नु साथीहरू, 12 पान्नाको पासपोर्ट बिरेर परदेश छिर्ने बाध्यता पर्ने आयो। के गर्नु, मेरो पासपोर्ट यहाँ छ। यो गाइस यही हो मेरो 12 पान्नाको पासपोर्ट, अमृत केसीको पासपोर्ट यहाँ छ। अमृत केसी अब विदेश जाँदैछ। यो आइसक्यो, के गर्नु है, गाउँतिर छट्नु पऱ्यो, गाउँलाई छटेर देश नै छटेर विदेश जानुपर्ने भयो। अब चाहिँ टक्क अब कोठातिर जानुपर्ने हुन्छ, आफू आएछु घरतिर।
ल देख्नुभयो त साथीहरू, पहिला पहिला 12 पास गर्ने, 12 पास गर्दा पनि यति खुसी थिएनन् होला, अहिले पासपोर्ट आउँदा यति धेरै खुसी छन्।
12 पान्नाको पासपोर्ट, अहिले पासपोर्ट ल्याउँदाखेरि यति खुसी छु कि पुगिहाल्छ।
के भन्ने अब, गेयर चाल्नु दुई गेयर छैन। ल त्यही हो, अब चाहिँ हामी जान्छौँ सिधै उता
ल है त साथीहरू, अब चाहिँ हामी रुमतिर फर्किनु पर्ने हुन्छ।
फलाना।
त्यही हो, बाटो चाहिँ हल्का ठिक ठिकै छ। के गर्नु, देशमा गर्न केही सकिएन, हातमा सिप छैन, देशमा केही गर्न सकिएन। अब बाहिर देश गएर भए पनि अरूको भाडा माझेर भए पनि पैसा कमाउनु छ, जसरी भए पनि पैसा कमाउनु छ। यहाँ मनी is everything भइसक्यो, पहिलेदेखि नै मनी is everything हो, तैपनि आजै पनि मेरो लागि money is everything, everything is not money, money is everything है त गाइस। पैसाले नै सबै कुरा किन्न सकिन्छ यहाँ।
ठिक छ। त्यही हो, जो अस्ति 12 पास गर्नको लागि एकदम हतारिएको ऊ अहिले 12 पान्नाको पासपोर्ट आउँदा यति खुसी छ। अब के गर्नु, देश छोड्न बाध्य हो, बाध्यता हो, तर त्यो के खुसी भन्ने अब खै।
अब म यहाँबाट लग्नु सक्दैन दाइ,
अब हामी चाहिँ त्यहाँ
सुन्नुभयो? अब म यहाँबाट लग्नु सक्दैन।
रोह बन्द नि त अनि। त्यही हो,
दुई गियर चाहिँ दुई गियर वात्त तल झऱ्यो भने भेजा हुन्छ।
त्यही हो, अमृत केसीलाई अब बिदाई गर्नुपर्छ, मैले बिदाई गर्नुपर्छ।
ल खै त गाइस, के गर्नु, यस्तै छ जिन्दगी, कामदाम छैन, परिवार हुने खाने खानदान होइन, तर बाल लाग्दैन, केही मान्दैन, फस्नेवाला छैन तैँले जाल फाल्दैमा। हाँ पसल जाने, पसलको भिडियो गराउने होइन र?
पसल जाने हो,
होइन?
ठोकिदिउँ, हान्ने हान्दिउँ हानिदिउँ र बुलेटलाई हानिदिउँ, सुताइदिउँ,
आयो झर्ना गर भाइ।
सिँगारी खेलाउने हो,
यो ल हामी पुगिसक्यौँ है त गाइज।
जाने हो।